नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन दाङको लमही क्रिकेट ग्राउन्डबाट। सर्वप्रथम त भाइ आशिष जङ पाण्डेलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यस कार्यक्रम देश नेपाल च्यानलमा ल्याउन हरेक तवरले मद्दत पुर्याउनु भएको थियो। मुरी मुरी धन्यवाद छ भाइलाई। लमही क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको आवश्यक मापदण्ड पुरा गरी निर्माणाधीन पूर्वाधारहरूलाई स्थानीय अधिकारीहरूले तीव्रता दिएर एउटा अन्तर्राष्ट्रिय क्रिकेट खेलहरू आयोजना गर्ने सम्भावित प्रमुख स्थलका रूपमा हेरिएको छ। लमही नगरपालिका विकास समितिको नेतृत्वमा रहेको यो आयोजना देउखुरी क्रिकेट सङ्घले विगत केही वर्ष यता सञ्चालन गर्दै आएको छ। 80 मिटरको व्यास भएको यो मैदान आइसिसीको न्यूनतम 60 देखि 70 मिटरभन्दा बढी नै छ र मैदानमा 5वटा पिचहरू बनाइएको छ र एकैसाथ 35,000सम्म दर्शकहरूले म्याच हेरेर आनन्द लिन सक्ने ग्राउन्ड बन्छ भनेर भनिएको छ। क्रिकेट मैदानको लोकेसन गजबको छ। नेपालगञ्ज, बुटवल, भैरवा जस्ता प्रमुख सहरहरू जोड्ने लमहीमा महेन्द्र राजमार्गकै छेउमा रहेको छ। लमहीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गर्न प्रस्ताव गरिए पनि वर्षौंदेखि प्रयोगविहीन नै रहेको थियो। सन् 2018मा नेपाली राष्ट्रिय टोलीले एक दिवसीय मान्यता पाएपछि र प्रान्तीय सरकार गठन भएपछि पूर्वाधारले गति लिएको थियो। यसभन्दा पहिले यो जमिन गाईबस्तु चराउने, चाडपर्वहरूमा भेला जमघट गर्ने, गाडी चलाउन सिक्ने सिकाउने आदिमै सीमित थियो। यो मैदानलाई स्थानीय खेलकुद विशेष गरी क्रिकेटको विकासका लागि उपयुक्त स्थानका रूपमा लिइएको छ। यसले उदयमान क्रिकेट खेलाडीहरूलाई सिप सिक्न र तिखार्न मद्दत गर्नेछ। केही वर्ष अघि मात्रै अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्नको लागि उपयुक्त साबित गर्दै महिला राष्ट्रिय क्रिकेटको 8औं राष्ट्रिय खेलकुद आयोजना पनि गरिएको थियो। क्रिकेट ग्राउन्डमा दुईवटा डिजिटल स्कोर बोर्ड पनि राखिसकिएको छ। प्लेयरको लागि प्र्याक्टिस ग्राउन्ड पनि छ र फ्लड लाइट बाहेक सम्पूर्ण पूर्वाधारहरू बनेको छ र लास्ट मिनेट फिनिसिङका कामहरू मात्रै बाँकी छन् र ती पनि कामहरू अघि बढ्दैछन्। एउटा प्याराफिटको काम सम्पन्न भइसकेको छ भने अर्कोमा प्लास्टर र कुर्चीहरू हाल्न बाँकी रहेको छ र अहिले सम्मको कुर्ची क्यापासिटी 2000 देखि 2500को हाराहारीमा हालिने बताइएको छ। त्यस्तै दर्शकहरूका लागि शौचालय, खानेपानीको पनि व्यवस्था गरिएको छ। लमहीमा एउटा सुन्दर क्रिकेट ग्राउन्ड बनेको छ र यस क्षेत्रले क्रिकेटमा अब विकासको मूल फुटाउनेछ भन्ने हामीलाई लागेको छ। तपाईँहरूको विचारमा स्टेडियम कस्तो बनेको छ? चित्त बुझ्दो छ कि छैन? अझै के कस्ता थप संरचनाहरू आवश्यक पर्लान्? के गर्दा अझै यो स्टेडियमलाई राम्रो गर्न सकिएला? हजुरहरूको राय, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्टेडियमको लोकेसन, हाइवे समीप हुनु, वरपर ठुला ठुला होटेल मोटेल हुनु लगायत स्टेडियममा अब नियमित प्रतियोगिताहरू भइरह्यो भने अझै यस क्षेत्रको विकासमा यो संरचना कोसे ढुङ्गा साबित हुने हामी अपेक्षा गर्दछौँ। खुसी लागेको छ नेपालको यो पश्चिमी कुनामा टियु ग्राउन्डको भन्दा पनि बढी फेसिलिटी भएको ग्राउन्ड बनेको छ, तर यसको भविष्यलाई पनि उज्यालो बाटोतिर बढाउन सम्बन्धित निकायहरूको सबैको ध्यान जान जरुरी छ भन्दै फेरि पनि भाइ आशिष जङ पाण्डेलाई विशेष धन्यवाद सहित भिडियो टुङ्ग्याउन हामी चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
नमस्कार, म चाहिँ बसन्त ओली, केबिओ सोल्युसनको म्यानेजिङ डाइरेक्टर। अनि यो लमहीको जुन क्रिकेट स्टेडियममा digital display board, video board र अर्को स्कोरिङ बोर्डहरू लागेको छ होइन, त्यो चाहिँ हामीले टेन्डर मार्फत हामीले गरेको हो। लमही नगरपालिकाले समथिङ 16,50,000 कतिको टेन्डर गरेको थियो। त्यसमा हामीले घटेर 13,72,000मा गरेको काम हो टोटल। अनि त्यसमा दुईवटा बोर्ड छन्, एउटा चाहिँ भिडियो हो, त्यहाँको लाइभहरू देखाउनको लागि भिडियो बोर्ड छ। अर्को भनेको त्यहाँको स्कोर कति छ देखाउनको लागि सिङ्गल कलरको डिस्प्ले बोर्ड लागेको छ। अनि भिडियो बोर्ड टोटल 72 स्क्वायर फिटको छ, अर्को सिङ्गल कलरको भनेको 96 स्क्वायर फिटको छ है। अनि जमिनदेखि टोटल हाइट चाहिँ बोर्ड सहितको 25 फिट हाइटमा लगाएको हो। सायद मलाई लाग्छ हामीले चाहिँ फर्स्टचोटि नै नेपालमा पहिलो हामीले लगाए जस्तो लाग्छ त्यो। अन्यत्र मैले त्यस्तो बोर्ड चाहिँ देखेको जस्तो लाग्दैन क्रिकेट स्टेडियममा। खालको स्कोर बोर्ड चाहियो भने, भिडियो बोर्डहरू चाहियो भने हामीले चाहिँ पहिला पनि गरिसकेको अनुभव छ हामीसँग। म इन्जिनियरिङ ब्याकग्राउन्डकै मान्छे हो र यस्तो बोर्डहरू चाहियो भने चाहिँ हाम्रो केबी सोल्युसनमा सम्पर्क गर्न सक्नुहुन्छ।